आउनु।
Okay, bye.
ए नो नो, वेट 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 गर्नुहोस् पूजाजी, कङ्ग्रेचुलेसन्स
अलि अगाडि आउनु न।
भुवन दाई, तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स, अनमोलको award ग्रहण गर्नुभएको थियो तपाईँले।
Thank you, thank you very much, thank you बाबु। एकदम रमाइलो भयो, राम्रो भयो, अवार्ड राम्रो सम्पन्न भयो।
ओके पूजाजी, तपाईँले अवार्ड पाउनुभयो, I think for the first time होला इन्टरनेसनल अवार्ड पाउनु भएको।
हजुर, त्यो पनि अडियन्सको भोटिङको थ्रु हो, फेरि एउटा वालमा डिस्कस होइन, एकदमै अडियन्सले राम्रो दामी लागिरहेको छ।
ओके आँचल चाहिँ यता आइदिनु होला कृपया।
भुवन दाइ, हजुरको अहिलेसम्ममा एकदम बर्थडे स्पेसल भयो अरे, धेरै ठुलो पार्टी भयो।
ओके ओके,
एकदम एकदम त्यही दिन मेरो बर्थडे पनि भएको थियो, सो रमाइलो भयो, बर्थडे सेलिब्रेसन पनि भयो, अवार्ड पनि पाएँ।
पलजी पनि यता आइदिनु होला।
मेरो लागि चाहिँ दोहोरो खुसीको थियो, रमाइलो भयो।
ओके आँचलजीको मैले पर्फर्मेन्स हेरेको थिएँ, एकदमै राम्रो नाच्नु भएको थियो। कतिको प्रिपेरेसन भएर इन्टरनेसनल रूपमा फर्स्ट टाइम पर्फर्मेन्स गर्दा कतिको नर्भस हुनुभयो?
नर्भस त म थिइनँ, किनभने सबैजना आफ्नै मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, मेरै अडियन्स हुनुहुन्थ्यो र हाम्रै चलचित्रको फ्यामिली हुनुहुन्थ्यो, सो नर्भस थिइनँ। प्रिपरेसन चाहिँ थियो, किनकि त्यो लेभलकोमा पर्फर्म गर्नलाई आफू प्रिपेयर्डै भएर जानुपर्छ र म पनि प्रिपेयर्ड थिएँ।
ओके, समग्रमा अवार्ड समारोह चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदमै रमाइलो, एकदमै कोअपरेटिभ। अब यहाँबाट गएर दुःख हुन्छ नि त, अब जापानमा गरेर आएको कोही पनि, अब त्यहाँ तर सहयोगी हात पनि एकदमै धेरै, प्लस हामीले एकदमै इन्जोय गऱ्यौँ।
ओके पलजी, कङ्ग्रेचुलेसन्स तपाईँलाई, तपाईँको फ्यान अडियन्सहरूले भोट गरेर पपुलर एक्टरको अवार्ड पाउनु भएको छ। सँगसँगै दाइलाई पनि बधाई छ। अलि नजिक आइदिनु होला। कस्तो रह्यो फर्स्ट टाइम इन्टरनेसनल रूपमा अवार्ड पाउँदा?
त्यही अब मेन कुरो भनेको अप्रिसिएसन हो होइन। हाम्रो दर्शकले यति राम्रो भोट गरिदिनु भएको रहेछ होइन, यति धेरै पर्सेन्टेजमा हाम्रो भोटिङ आएको रहेछ, त्यसको लागि।
हामी जाउँ न।
होइन, तर पनि पर्फर्मेन्स गर्नुभयो, घुमघाम के कस्तो रह्यो?
घुमघाम त्यस्तो घुम्नै पाएन, एकदमै हेक्टिक स्केड्युल थियो। जस्तो त्यस्तो घुम्ने भनेर यो ठाउँ गयौँ आज, त्यस्तो छैन। सिधै गएको दिन रेस्ट भयो, प्रेस मिट भयो, अनि त्यहाँ त फेरि कति चाँडो बेलुका हुने, टाइमै गएको नथाहा हुने होइन, मलाई त्यस्तो लाग्यो हो कि के हो है। अनि म नोमिनेसनमा नपरे पनि मैले त्यहाँ चाहिँ नोमिनेसनमा परेकोहरूको लागि र मेरो अडियन्सको लागि, वेल विसर्सको लागि चाहिँ मैले पर्फर्म गरेको थिएँ। अनि घुम्न भन्दा चाहिँ रमाइलो भयो, त्यो समग्रमा रमाइलो थियो।
ओके प्रदीपजी, तपाईँले पनि अवार्ड पाउनु भएको छ, यो अवार्डलाई चाहिँ क्रिटिकल्ली कसरी हेर्नुहुन्छ तपाईँ?
मैले पाएको अवार्ड चाहिँ एकदम क्रिटिकली नै थियो, किनभने अडियन्सको तर्फबाट थिएन होइन। निर्णायक जो टोली हुनुहुन्थ्यो उहाँहरूले नै बेस्ट भन्नुभएको थियो। त्यो त त्यसको मतलब त्यो त जुरी अवार्डै थियो।
अनि अवार्ड समारोह कस्तो पाउनुभयो विदेशमा पहिलोचोटि गरेको?
अब यति ठुलो टोली लगेर त्यहाँ त्यस्तो मजाको होटलमा राखेर त्यति सिस्टममा होइन गर्नु नै यस्तो यो कुरा त हामीले फैलाउनै पर्छ, किनभने नेपाली अर्गनाइजरहरूले विदेशको भूमिमा त्यो पनि त्यति महँगो टोकियो संसारकै महँगो सिटीहरूमा मध्ये एउटामा पर्छ, त्यस्तो ठाउँमा लगेर एकदमै व्यवस्थित तरिकाले त्यस्तो राम्रो होटलमा लगेर त्यस्तो राम्रो गाडीहरूमा घुमाएर यति राम्रो ट्रिट गर्नुभयो कि यो कुरालाई हामीले चाहिँ केही दायाँ बायाँ नसोचिकन यस्तो चाहिँ फेरि फेरि पनि भइराख्नुपर्छ र नेपाली कलाकारहरूको नेपाली चलचित्रको चाहिँ इज्जत यस्तो कुराले बढाइदिन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much पलजी, आँचलजी। फ्यानहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
हस्, thank you.
फ्यानहरूको लागि त त्यही हो, जहिले पनि हामीले जुन गर्ने भनेको अडियन्सको लागि हो।
गाईको।
सो यति धेरै भोट गरिदिनु भएको छ यसमा यसरी अवार्डमा चाहिँ हामीले त्यो भोटिङ पनि हेऱ्यौँ, एकदमै हुन्छ नि त्यो पर्सेन्टेज वाइज पनि धेरै माथि छ क्या हामीहरूभन्दा। सो त्यसको लागि Thank you so much तपाईँको सपोर्टको लागि, तपाईँको मायाको लागि, भोटको लागि।
भन्छ कुनै चिट होइन, सिधै भोटबाटै हो award.
यसरी नै माया पाइरहँ भन्न चाहन्छु। Thank you so much.
Thank you. आँचलजी के भन्नुहुन्छ?
मैले चाहिँ फर्स्ट अफ अल त हजुर सबैलाई एकदमै मिस गरेँ, किनकि त्यहाँ हाम्रो प्रेस मिट हुँदा चाहिँ हुन्छ नि, अब हामी त प्रेस मिट हुँदा चिनिएको अनुहार देख्ने नि त सधैँ, अनि हजुरलाई चाहिँ एकदम मिस गरेँ, किनभने अब त्यहाँको पत्रकारहरू त अब अर्कै हुनुहुन्थ्यो नि त, नचिनेको अनुहार हुनुहुन्थ्यो। सो त्यही नै हो, हजुरको याद आयो। अनि फ्यान्सहरूलाई त त्यही नै हो, thank you so much, मलाई पनि माया गरिदिइरहनु भएको छ, त्यही नै हो।
Okay, thank you, welcome back Kamalji.
Thank you, thank you.
Nikita दिदी।
हामीले जनता जनार्दन अवार्ड पायौँ।
हामीले सबै जापानिजको माया पायौँ। हाम्रो छक्का पन्जाले best team of the year, best popular team award पायौँ।
सबैजनाले पाउनु भएको छ, तपाईँ दुईजना जित्नु भएको छ।
होइन, हात खाली छैन योपालि, सबैको हात खाली छ। हात खाली नजाने होइन, धेरै हात खाली छ। सुटकेस मात्रै छ हातमा, अवार्ड छैन।
ए हजुर, अब अवार्ड समारोह कम्पेरिटिभली बाहिर गर्दाखेरि चुनौती पनि हुन्छ नि, तपाईँ थुप्रै अवार्डमा जानु भएको छ, कस्तो रह्यो अहिले समग्रमा? पहिलो पटक गरिएको थियो सूर्य इन्टरनेसनल अवार्ड, तपाईँहरू के भन्नुहुन्छ?
होइन, अब हामीले नराम्रो भन्दैनौँ भन्ने तपाईँहरूलाई थाहा छ, तथापि छातीमा हात राखेर भन्ने भने एकदम राम्रो। क्रुजको पार्टी एउटा यादगार थियो, होइन?
पार्टी याद गर्नु
होइन, पार्टी पनि यादगार थियो, त्यसपछि अवार्ड पनि आफैमा एउटा रमाइलो थियो होइन।
क्रुजको प्रोग्राम, अवार्ड फङ्सन पनि राम्रो थियो, एकदम राम्रो छ
किन भन्दाखेरि भोटिङ सिस्टममा गरिने भएको हुनाले जसको जतिकै भोट आए पनि जो सुकै होस् अत्यन्त हामी होस्ट अफ the event हो है।
र अत्यन्त फेयर छ।
जित्दा के चाहिन्छ?
तर प्राविधिक चाहिँ अलि एकदम धेरै गडबडी भएको कुरा आएको थियो।
मलाई चाहिँ होइन, यस्तो हो, अब टेक्निकलिटिजहरू त फर्स्ट टाइम गर्दाखेरि फेरि त्यो जापानिजहरूसँग जापानिज भाषामा कोर्डिनेसन गर्न पनि गाह्रो।
जस्तो कसो भने अब गाना थियो, त्यसले रिड नगर्ने, अलिकति टाइमिङ
जस्तो बेस्ट एक्ट्रेसको अवार्ड एनाउन्स हुँदाखेरि बेस्ट एक्टरको चाहिँ
त्यो अब प्लेसमेन्ट गलत भएको थियो, त्यो फर स्योर हो।
खोइ त सन्जय दाइ लगेज खोइ।
मेरो श्रीमती बच्चाले लिएर गएछ।
आउँदैछ।
ओके, तपाईँले के के ल्याउनु भएको छ त बाहिर?
जितु दाइले चाहिँ अरूको छैन।
मैले आफ्नो लगेज लिएर आएको छु।
Okay, thank you very much, thank you, thank you, thank you.
International award पाउनुभयो, के कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। मेरो चाहिँ यो अवार्ड चाहिँ बाहिरको इन्टरनेसनल रूपमा पाएको अवार्ड चाहिँ पहिलो हो। नेपालभित्रको अवार्डहरू पाइरहेको थिएँ, तर बेस्ट पप सिङ्गर मेलमा जाउला रेलेमाबाट जुन पाएँ, मलाई एकदमै खुसी लागेको छ। अब त्यहाँसम्म पुग्दाखेरि खालि हात आउने पो हो कि भन्ने अलिकति डर थियो। अवार्ड लिएर आउनु पाएँ, खुसी लागेको छ। Thank you, thank you, thank you so much.
Okay, thank you so much. होइन, तर पनि पर्फर्मेन्स गर्नुभयो, घुमघाम के कस्तो रह्यो?
घुमघाम त्यस्तो घुम्नै पाएन, एकदमै हेक्टिक स्केड्युल थियो। जस्तो त्यस्तो घुम्ने भनेर यो ठाउँ गयौँ आज, त्यस्तो छैन। सिधै गएको दिन ड्रेस भयो, प्रेस मिट भयो, अनि त्यहाँ त फेरि कति चाँडो बेलुका हुने, टाइमै गएको नथाहा हुने होइन, मलाई त्यस्तो लाग्यो हो कि के हो है। अनि म नोमिनेसनमा नपरे पनि मैले त्यहाँ चाहिँ नोमिनेसनमा परेकोहरूको लागि र मेरो अडियन्सको लागि, वेल विसर्सको लागि चाहिँ मैले पर्फर्म गरेको थिएँ। अनि घुम्न भन्दा चाहिँ रमाइलो भयो, त्यो समग्रमा रमाइलो थियो।
ओके प्रदीपजी, तपाईँले पनि अवार्ड पाउनु भएको छ, यो अवार्डलाई चाहिँ क्रिटिकल्ली कसरी हेर्नुहुन्छ तपाईँ?
मैले पाएको अवार्ड चाहिँ एकदम क्रिटिकली नै थियो, किनभने अडियन्सको तर्फबाट थिएन होइन, निर्णायक जो टोली हुनुहुन्थ्यो उहाँहरूले नै बेस्ट भन्नुभएको थियो। त्यो त त्यसको मतलब त्यो त जुरी अवार्डै थियो।
अनि अवार्ड समारोह कस्तो पाउनुभयो विदेशमा पहिलोचोटि गरेको?
अब यति ठुलो टोली लगेर त्यहाँ त्यस्तो मजाको होटलमा राखेर त्यति सिस्टममा होइन गर्नु नै यस्तो यो कुरा त हामीले फैलाउनै पर्छ, किनभने नेपाली अर्गनाइजरहरूले नेपाल विदेशको भूमिमा त्यो पनि त्यति महँगो टोकियो संसारकै महँगो सिटीहरूमा मध्ये एउटामा पर्छ, त्यस्तो ठाउँमा लगेर एकदमै व्यवस्थित तरिकाले त्यस्तो राम्रो होटलमा लगेर त्यस्तो राम्रो गाडीहरूमा घुमाएर यति राम्रो ट्रिट गर्नुभयो कि यो कुरालाई हामीले चाहिँ केही दायाँ बायाँ नसोचिकन यस्तो चाहिँ फेरि फेरि पनि भइराख्नुपर्छ र नेपाली कलाकारहरूको नेपाली चलचित्रको चाहिँ इज्जत यस्तो कुराले बढाइदिन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much पलजी, आँचलजी, फ्यानहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
Thank you.
फ्यानहरूको लागि त त्यही हो, जहिले पनि हामीले भोट गर्ने भनेको अडियन्सको लागि।
गाइड।
सो यति धेरै भोट गरिदिनु भएको छ यसमा सूर्य अवार्डमा चाहिँ हामीले त्यो भोटिङ पनि हेऱ्यौँ, एकदमै हुन्छ नि त्यो पर्सेन्टेज वाइज पनि धेरै माथि छ क्या हामीहरू। सो त्यसको लागि।
भन्छ कुनै चिट होइन, सिधै भोटबाटै हो अवार्ड।
हिट नेपाल, जे हिट त्यही फिट।